नमस्कार सम्पूर्णमा। शिक्षा क्षेत्रसँग सम्बन्धित मैले आफूले देखेको, जानेको, अनुभव गरेको केही घटना र विषयवस्तुको बारेमा आधारित रहेर मैले दिनौँजसो एउटा भिडियो लिएर आउने गरेको छु। सोही सिलसिलामा मैले अर्को भिडियो लिएर यहाँ उपस्थित भइसकेको छु। हिजोको भिडियोमा हामीले बच्चाहरूले चिच्याएर कराएर एउटा एन्सरलाई पढिराख्दाखेरि उनीहरूलाई फर the timing त्यो एन्सर चाहिँ आए जस्तो लाग्छ, इल्युजन हुन्छ, तर केही दिनपछि हामीले रिभाइज गर्न खोज्दाखेरि स्टुडेन्ट्सले त्यो एन्सर भन्न सक्दैनन् र त्यसको कारण के होला त्यो बारेमा मैले मेरो विचार हिजोको भिडियोमा राखेको थिएँ। आज त्यहीसँग रिलेटेड त्यस्तै त्यस्तै अर्को टपिकको बारेमा म कुरा गर्न गइरहेको छु। हिजोको भिडियोमा हामी बच्चाहरूले कराएर एन्सरलाई लर्न गरे भन्दै मैले कुरा गरेको थिएँ भने आजको भिडियोमा टिचरहरू पनि कराउनुहुन्छ। हामी टिचरहरू पनि एकदमै ठुलो ठुलो स्वरमा कराएर है, अनि कराउनु इन the sense पढाउँदाखेरि हामीलाई कुनै टपिक चाहिँ हामी आज पढाउँदैछौँ भने हामी एकदमै कमान्डिङ भएर है, अनि एकदमै डेडिकेटेड भएर अनेस्टली फुल एनर्जी लगाएर हामीले त्यो एन्सर टपिक स्टुडेन्ट्सलाई, विद्यार्थीहरूलाई हामी बुझाइरहेका हुन्छौँ होइन। हामी एकदमै इमान्दार छौँ, हामीले आफूले जानेको सबै नलेज, सबै तरिकाहरू स्टुडेन्ट्सले चाहिँ कसरी बुझ्छन् भनेर हामी चाहिँ फुल एनर्जी लगाएर हामी चाहिँ पढाइरहेका हुन्छौँ। अनि त्यो टपिक सकिसकेपछि जब स्टुडेन्ट्सलाई हामीले एन्सर गर्छौँ, के तिमीहरूले यो बुझ्यौ त, did you understand भन्दाखेरि मोर देन 80% स्टुडेन्ट्सले चाहिँ यस म्याम भन्छन्, यस सर भन्छन्, यस टिचर भन्छन्। समटाइम्स त 100% स्टुडेन्ट्सले नै यस म्याम भन्छन् होइन। अब यसमा यही बारेमा आज कुरा गर्नु पर्यो भनेर मैले यो भिडियो बनाएको। हेर्नुहोस्, जब हामी एकदमै फुल हाम्रो प्रेजेन्टेसन पनि राम्रो हुन्छ, हामी टिचिङ स्किल्स भएको पर्सनालिटीहरूमा हाम्रो कमान्डिङ भोइस हुन्छ, हामी चाहिँ क्लास कन्ट्रोलिङ, हाम्रो मासलाई कन्ट्रोलिङ गर्ने हाम्रो चाहिँ स्किल्स हुन्छ र हामी प्रेजेन्टेबल भोइसमा हामी चाहिँ एकदमै राम्रो हुन्छौँ। त्यसैले गर्दा जब हामी कुनै कुराहरू भनिरहेका हुन्छौँ र त्यो एकदमै राम्रो तरिकाले सुनिएको हुन्छ, त्यसको आवाज, त्यो सबै कुराहरू एकदमै राम्रो हुन्छ। त्यसले गर्दा बच्चाहरू चाहिँ एकदमै लट्ठ भएर सुनिरहेका हुन्छन् होइन। र उनीहरूले चाहिँ फर the timing त्यो कुराहरू र त्यो मोमेन्टमा उनीहरूले त्यो कुरा बुझिरहेका पनि हुन्छन् कि नबुझ्ने होइन, बुझिरहेका हुन्छन्। किनभने जब कुनै टिचरले त्यति मेहनत गरेर त्यो कुराहरू सुनाउँछ नि, बच्चाहरूले त्यो पक्कै पनि बुझ्छन्। अनि त्यो उनीहरूले यस म्याम, यस टिचर भन्नुको कारण पनि के हो, किनकि हाम्रो प्रेजेन्टेसनबाट बच्चाहरू एकदमै प्रभावित भएर होइन, खुसी भएर अनि त्यसपछि हाम्रो मेहनतलाई चाहिँ उनीहरूलाई चाहिँ के गर्छ त, इन्फ्लुएन्स गर्छ र उनीहरू प्रभावित भएर यस म्याम, यस टिचर गरेका हुन्छन् है। तर त्यही कुरालाई जब हामीले ल आऊ अब गरेर देखाऊ, प्रेजेन्ट गर, अब तिमीहरूले चाहिँ यसलाई सल्भ गर भन्दाखेरि कति बच्चाहरूले गर्न सक्नुहुन्छ अनेस्टली भन्नुहोस् त, गर्नुहुन्न है। त्यसको कारण के हो भन्दाखेरि एक त यही भइहाल्यो, हाम्रो प्रेजेन्टेसनमा चाहिँ उहाँहरू चाहिँ एकदमै लट्ठ भएर मन्त्रमुग्ध भएर चाहिँ हराइरहेको हुनुहुन्छ र सुन्दाखेरि उहाँहरूलाई चाहिँ मजा लाग्छ। त्यसैले गर्दाखेरि उहाँले हाम्रो बडी ल्याङ्ग्वेजले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ मैले एकदमै बुझेँ टिचरले भनेको जस्तो लाग्छ। अर्को फेरि के हुन्छ भन्दाखेरि उहाँहरूले त्यो वर्डलाई बुझिरहेको हुनुहुन्छ, त्यो हामीले भनेका कुराहरूलाई बुझिरहेको हुनुहुन्छ, तर त्यही कुरालाई अर्को कुनै सिचुएसनमा एप्लाई गर्नको लागि जब जानुहुन्छ तब उहाँहरूको माइन्ड चाहिँ के हुन्छ त, ब्ल्याङ्क हुन्छ है। यो पनि वर्किङ मेमोरीसँग रिलेटेड कुरा नै हो। हामीलाई कुनै कुरा सुनाउनु, हाम्रो माइन्डसम्म आइपुग्नु र फर the timing त्यो वर्डको बारेमा हाम्रो अन्डरस्ट्यान्डिङ डेभलप हुनु, यो सबै काम वर्किङ मेमोरीको हो। तर त्यही कुरालाई चाहिँ स्टेप बाई स्टेप अर्गनाइज गर्नु, त्यसको बारेमा एनालाइसिस गर्न सक्नु, क्रिटिकल थिङ्किङ डेभलप गर्न सक्नु, त्यसलाई चाहिँ सधैँको लागि चाहिँ बुझ्न सक्नु, यो काम वर्किङ मेमोरीको होइन। यो काम चाहिँ हाम्रो लङ टर्म मेमोरीको हो। र जबसम्म हामीले बच्चाहरूको लङ टर्म मेमोरीमा त्यो नलेजलाई के भन्छौँ नि, हामी चाहिँ नलेजलाई त्यहाँ छिराउन सक्दैनौँ लङ टर्म मेमोरीसम्म, तबसम्म हामीले जति पनि मेहनत गर्छौँ त्यो चाहिँ हामीले सोचे जस्तो त्यसको रिजल्ट आउँदैन। सो भोलिको पार्टमा मैले चाहिँ कसरी हामीले आफ्नो मेहनतलाई चाहिँ कम गरेर र वर्किङ मेमोरीलाई फुल नगरिकन, कग्निटिभ लोड नदिइकन बच्चाहरूलाई चाहिँ कसरी हामीले चाहिँ के गराउन सक्छौँ भन्दा उहाँहरूलाई चाहिँ आफूले बुझेका कुराहरू प्रेजेन्ट गर्न लगाउन सक्छौँ भन्ने बारेमा मैले भोलिको भिडियो लिएर आउनेछु। अब हामीले बच्चाहरूलाई तिमीले बुझ्यौ त भनेर सोधिसकेपछि यदि उनीहरूले यस म्याम भन्छन् भने हामीहरूले बच्चाहरूलाई के भन्न पर्यो भने ल अब मलाई प्रुफ गर है, मलाई प्रुफ गर कि तिमीले यो बुझेछौ, प्रुभ it भनेर भन्नु पर्यो है। सो यो बारेमा भोलिको भिडियोमा कुरा गर्नेछु। आजको लागि यति नै। नमस्कार, गुड नाइट।